मरिसकेपछि यो ईश्वरले पठाएको गिफ्टै हो हर्क साम्पाङ, कसैले सक्दैन। कहीँ न कहीँ गएर तपाईँको सबै नेता फस्छ। हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्। अहिले दुईजना गएछ 26 दिनमा, अरू को को जान्छ, सुरुवातै भएछ भर्खर। हेर्नुहोस् न, त्यो तपाईँको सिस्टम सिद्धान्त विधान जब तपाईँको देशको विपरीत जान्छ, तपाईँको कस्तो विचार?
भनेपछि के प्रधानमन्त्रीले पनि खानामा हाल्नुहुन्छ अब तपाईँ?
26 दिनमा मन्त्री फुस्किन्छ? यत्रो जनताले माया गरेर दिएको मतको मजाक हो, खेलबार हो? कसरी फुत्कियो त? के कारणले फुत्कियो? त्यो कारण पहिला किन खुलाउनु भएन? त्यस्तोलाई किन टिकट दिनु भयो? त्यो सबै कुरा छ। त्यो भएर हर्क साम्पाङ बाहेक अर्को देश कसैले बचाउँछ बनाउँछ भन्ने सोच्दैन। सोच्नु, पत्रकार साथीलाई पनि म अनुरोध गर्छु, त्यसरी नगर्नु। के तपाईँको देश हो कि होइन भन्नु?
होइन, हामीले ठेलेको छैन हवलदार, हामीले ठेलेको छैन, हामीले
होइन, पत्रकार साथीको देश हो कि होइन?
हो,
तपाईँ चाइनाबाट आउनु भएछ कि तपाईँ अमेरिकाबाट आउनुभयो?
हाम्रो
तपाईँले पनि काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, अरूलाई भन्नुपर्छ।
तपाईँले दार्चुलामा गएर चाहिँ एउटा चाहिँ बेल्चा हान्नु हान्ने, एउटा सिङ्गो नभाँच्ने, अनि यहाँ ठुलो कुरो गरेर पत्याउनु तपाईँलाई श्रम संस्कृति पार्टीले गरेको छ, जनताले गरेको छ।
म अरे अनि कुन पार्टीले गरिरहेछ त भन्नुहोस्? गरिरहेछ नि, हाम्रो साथीले गरिरहेछ,
तर पठान चुनावदेखि हराएको अहिलेसम्म चाहिँ होइन, आज चाहिँ यहाँ आएर उफ्रिँदा हामी पत्याउँछौँ।
हराएको छैन। मेरी आमै नि के बिरामी पनि तपाईँले पत्रकार साथीले सोधेर आउँछ हो? म बिरामी भएको मान्छे, म हस्पिटलमा थियो, अहिले सन्चो भयो, तपाईँको अगाडि छु, म दार्चुलामा जान्छु, दार्चुलाको ढुङ्गा मलाई बोलाइरहेछ।
बिरामी हो,
दार्चुलामा त म घराम गुरुम फोर्न एकदम ताकत जोगाएर राखेछु, बेडमा रेस्ट गरेर दार्चुलाको पुलको लागि म एकदम मजाले खट्नेछु।
आज लाइभमा आउनुभयो तपाईँ,
त्यहाँ म जान्छु, मेरो सपना हो दार्चुला पुग्ने, मेरो सपना छ। दार्चुला कहिले गएको पनि छैन, देखेको पनि छैन। हर्क साम्पाङजीले देखाएको सपना पनि हो। म दार्चुला जान्छु, छिटो जान्छु।
अर्को सम्पाङ कस्तो खालको नेता ठ्याक्कै भन्नुहोस् तपाईँ।
हर्क साम्पाङजी कस्तो खालको नेता भन्दा पनि यो राष्ट्रियलाई, यो नेपाल देशलाई बचाउनको लागि भगवान अल्लाह अथवा गडले पठाएको एउटा गिफ्ट हो, गिफ्ट। यो देश अहिलेको अवस्थामा बचाउने वाला एउटा पनि छैन, एउटा पनि। जो जतिसुकै पार्टी बदलियोस्, अनुहार बदलियोस्, विचार बदलियोस्, नैतिकता बदलियोस्, तर यो देशलाई बदलिनु भनेको, यहाँको युवालाई रोजगार दिनु भनेको अझै पनि बदलेर तपाईँ मध्य प्रदेशको राजधानीमा जानु। पत्रकार साथीहरूलाई म विनम्र अनुरोध गर्छु, या कोही साथी हुनुहुन्छ त्यहाँ जानुहोस्, मध्य प्रदेश 8वटा जिल्लाको राजधानी जनकपुरमा गएर सोध्नुहोस्, अञ्चल हस्पिटल कति सय वर्ष भइसक्यो त अञ्चल हस्पिटलमा अहिले 10वटा आइसियुमा बेड भनेको 10वटा, एसडिओमा भनेको 2टा। अस्ति भर्खर मान्छे मर्न लागेको थियो। 5000को इलाजमा तपाईँको 50,000 घन्टोमा लिन्छ, 50,000को इलाजमा तपाईँको 5 लाख रुपियाँ घन्टोमा लिन्छ। गरिब जनताले अझै पनि कति पीडित भएछ, गएर सोध्नुहोस् न। यो जुन कार्यहरू छ यो कसरी सुधार्ने त? अझै पनि नेताहरूको लागि फेसिलिटी त त्यही नै छ, विदेश जाने, ठुलो चाहिँ इलाज गराउने, तर आम साधारण जनता त मरिरहेछ। तपाईँ जनकपुरमा होटलभन्दा बढी हस्पिटल छ, मधेसको राजधानीमा गएर हेर्नु होला, कहिले जानु।